भन्ने गर्छ नि त। म लामो जाँदिनँ, छोटो समय हो, अन्त जस्तो आधा घन्टा पनि कोनी, तर एकदमै सबैले ल सुन्नुपर्छ है। झन् सेवा गर्नेहरू हामी जति छौँ कि तपाईँहरूले चाहिँ ध्यान दिनैपर्छ नि। ध्यान दिएन भने कोही बेला क्या त अन्तखेरि के हामीले जब यहाँनिर उठ्छौँ धेरै मिहिनेत गरेको हुन्छ। अब यो किताब हेर्नुहोस् न, यो एउटा मैले किताब बोकेको छु नि, यो तिन चारचोटि पढिसकेँ मैले हो, तिन चारचोटि, अझै पनि बुझ्नु साह्रो पर्दैछ यो किताब। मैले यति दामी किताब तिन चारचोटि पढिसकेँ होला, कति अन्डरलाइन गर्दै हो भन्दाखेरि यति दामी किताब छ यो, यति दामी किताब छ है। To the Parents of My Grandchildren। पछाडि अब एउटा क्या त एउटा मजा मजाको यसको बनाउनु पर्ने इच्छा लागिरहेको छ हो। प्रार्थना गरिदिनुहोस् न, प्रभुले समय दिनुभयो भने यसको कन्टेन्टहरू युट्युबतिर फेसबुकतिर लाउनु पऱ्यो भनेर लाग्दैछ। अब हाम्रो लागि म त यस्तो लाग्दैछ, यो फेसबुक युट्युब पनि हामी क्रिस्चियनको लागि राम्रो एउटा प्लेटफर्म हो, प्रभुको वचन सुनाउने जस्तो पनि लाग्नु थाल्यो है। खालि प्रभुको के अरे संसारमा सबै उफ्रेको नाचेको लाउनेहरू मात्रै छ है, प्रभुको वचन गम्भीरताको कुराहरू लाउने छैन, कम्ती छ। अनि यो त हरेक बाबुआमाले पढ्ने किताब रहेछ नि त, नेपालीमा पनि छ, तर अब यो कहाँ पाइन्छ थाहा छैन। अन्त त्यति दामी किताब छ। अन्त हो, अन्त कोही बेला नयाँ कुरा आयो भने हामी बाइबलमा चाहिँ कसरी, अब हामी सबै बिजी छौँ हो, अन्त कसरी हामी अघि बढ्न सक्छौँ भने कुनै कुरा नयाँ पायौँ भने त्यसलाई अन्डरलाइन गयो, घरमा गएर लेख्नु पर्यो। अन्त त्यसरी अब यस्तो रहेछ है भनेर हो, त्यसो गर्दा चाहिँ हाम्रो अलिकति फाउन्डेसन बनिँदै जान्छ। आउनुहोस् त एउटा कुरा हेरौँ ल आज, ल एउटा फ्यामिलीको विषयमा नि, परिवारको विषयमा। परिवार चाहिँ किनभने एउटा सानो मण्डली चाहिँ परिवारै हो। परिवार चाहिँ मिनी चर्च हो, चर्च है, चर्च नै हो परिवार सानो। अन्त त्यो चर्च राम्रो छ भने, परिवार राम्रो छ भने अन्तखेरि मण्डलीमा पनि त्यसले धेरै आशिष ल्याउँछ है। आउनुहोस् त यहाँनिर अब एउटा कतिले भन्ने गर्छ नि त, दाउद आत्मिक मान्छे तर छोराछोरी राम्रो भएन भन्छ। कतिले सामुएल प्रभुको दास राम्रो मान्छे, छोराहरू राम्रो थिएन भन्छ। एलीको छोराहरू त्यस्तो भयो भन्छ कतिले। अन्त हामी त के हो र भन्छ क्या त, हामी त के हो र, प्रभुको दासहरूको छोराहरू त बिग्रिँदो रहेछ भने, छोराछोरी त बिग्रिँदो रहेछ भनेपछि हामी के हो भन्छ। उनीहरू पनि मान्छे हो नि त। हामीले त है मान्छेबाट चाहिँ राम्रो कुरा लिनुपर्छ, नराम्रो कुरा लिनु हुँदैन नि त। दाउद पनि मान्छे नै हो, तपाईँ र म जस्तै हो। उहाँको राम्रो कुरा चाहिँ लिनु पऱ्यो उहाँको जीवनबाट है। अब सामुएल प्रभुको दास पनि उहाँको जीवनमा राम्रो कुरा लिनु पऱ्यो। मोशाको जिन्दगीबाट पनि राम्रो कुरा लिनु पऱ्यो। उहाँको जिन्दगीमा पनि कमजोरता दुर्बलताहरू छ नि, किन मान्छे त हो। भाइ बक्सिङले पनि धेरैचोटि भन्नुभएको छ, म त के मान्छे त हो माटोको। हेर्नुहोस् त, अन्त मान्छे चाहिँ त्यस्तो हुन्छ। अन्त हामीले यहाँ आउनुहोस् त, पढौँ त लु पहिलो सामुएलको ल एक दुईवटा कुरा हेर्छौँ हामी ल। ल पहिलो सामुएल 8को हो लु 1देखि पढिदिनुहोस् त। पहिलो सामुएल 8को 1देखि, 1देखि हजुर।
अनि यस्तो भयो, जब सामुएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इस्राएलका न्यायकर्ता बनाए। अनि तिनको जेठा छोराको नाम योएल थियो, अनि तिनको माहिलाको नाम अबिया थियो। अनि तिनीहरू बेर्शेबामा न्यायकर्ता थिए।
हेर्नुहोस् त, अन्त अझै पढ्दै जानुहोस् त।
अनि तिनका छोराहरू तिनका चालमा हिँडेनन्, तर रुपियाँ पैसाको लाभतर्फ लागे, घुस लिन्थे र न्याय बिगार्ने गर्थे।
सानो प्रार्थना गरौँ। अब यतिखेर चाहिँ हामी राजाहरूको राजा प्रभुहरूको प्रभुको उपस्थितिमा आएको छौँ नि त, होइन? अन्त यहाँ हेर्नुहोस् त, यसले नै हामीहरूलाई धेरै कुरा बताउँछ। सामुएल एउटा राम्रो मान्छे भए पनि उसले आफ्नो परिवारलाई चाहिँ राम्रो प्रकारले मेन्टेन गरेको रहेन रहेछ भन्ने कुरा हामी बुझ्छौँ। र अर्को कुरा के बुझ्छौँ भने उसले जाँदा जाँदै आफ्नै छोराहरूलाई के बनायो, न्यायकर्ताहरू बनायो, जजेस बनायो है। अन्त उसको छोराहरूले न्याय बिगार्यो, बाङ्गो टिङ्गो काम गर्यो है। उसले यदि छोराहरू बिग्रेको छ भने त उसले तिनीहरूलाई त न्यायकर्ता बनाउनु हुँदैन नि त है। हेर्नुहोस् त, मान्छेले कसरी कन कति बिघ्न, हेर्नुहोस् त है, आफ्नो छोराहरूलाई चाहिँ उनीहरूले अब जब उसले एउटा फेभरिटिजम भन्छ क्या त्यसलाई, आफ्नोहरूलाई चेप्ने कुरा, यो कति खतरा कुरा हो। सामुएलको जीवनमा पनि त्यो एउटा दाग रहेछ क्या त। यसो उसो सामुएलको जीवनमा उसले एउटा राम्रो भूमिका, बाउको भूमिका चाहिँ निर्वाह गरेन रहेछ भन्ने यहाँबाट थाहा पाउँछौँ। त्यहाँदेखि के भयो भने नि, उसको छोराहरूको जीवनको त्यस्तो हो, तर एउटा राम्रो कुरा चाहिँ हामी के पाउँछौँ भने छोराहरूको त्यस्तै अवस्था भए पनि नि सामुएलको नातिको चाहिँ नातिहरूको कुरा राम्रो गरेको छ, सबै नातिको होइन, तर यहाँ हेमान भन्ने एउटा छोराको अलिकति हेरौँ ल, प्रभुले दया गर्नुभएछ सामुएललाई चाहिँ, किनभने छोराहरू त्यस्तै भए पनि है एउटा छोराको सन्तानहरू चाहिँ राम्रो भएको रहेछ। लु पढिदिनुहोस् त कतिवटा भने नि, छोराहरूको नाम तिनजना नाम होइन, तिनजना, एउटाको हेमान, अर्कोको जोएल, अर्कोको के रहेछ अबिजा होइन, अबिजा, तिनजना छोराहरू दुईमा छ नि त यो। First born was Joel, second was Abijah and है एन्ड त्यहाँ छैन, अन्त अर्को छोरा हेमान होइन। लु कति पढिदिनुहोस् भने अब एकैचोटि जानुहोस् त, जोएल सरी पहिलो क्रोनिकल 6:33।
अनि आफ्ना छोराहरूको साथमा सेवामा उभिनेहरू यिनीहरू थिए। कहातीहरूका सन्तानबाट गायक हेमान, जो योएलका छोरा थिए, जो सामुएलका छोरा।
दामी कुरा हेर्नुहोस् त होइन। अब हेमान चाहिँ के रहेछ नाति सामुएलको। अब सामुएलको दुईजना छोरा है, एउटा छोराको नाम के हो? एउटा छोराको नाम जोएल, पहिलो छोरा जेठा छोराको नाम जोएल, सेकेन्डको नाम अबिजा। हेर्नुहोस् न, यसरी हामीहरूले यसरी यस्तो सेवाहरूले चाहिँ हामीलाई फाइदा दिन्छ है। यो कोही कोही बेला यो अलिक भित्र पस्ने मौका पाउँछौँ नि त होइन। सामुएलको छोराहरूको विषयमा हामीले कहिले सुनेका थिएन होला, तर यो चाहिँ साँच्ची नै एउटा पारिवारिक सेवा जस्तै हो हाम्रो रोटेसन सेवा कि यो चाहिँ बाइबल अध्ययन पनि हुन्छ नि, हो कि भन्नुहोस् त है। दुईजना छोरा, अन्त छोराको जेठा छोराको छोराको नाम के हो? के हो लु भन्नु त, जेठा छोराको छोराको नाम के हो? सिल्वानस भन्दा त के हो? जेठा छोराको छोराको नाम, सामुएलको नातिको नाम हेमान, हेमान, हेमान होइन, हेमान। अन्त हेमान चाहिँ के थियो? सिङ्गर है। त्यो समयमा आसापसँग गीत गाउने भनौँ न, आसापसँग प्रभुको वचन है, प्रभुको घरमा गीत गाउने व्यक्ति पो रहेछ त। तर हेमानले चाहिँ पनि राम्रो भूमिका निभाएको रहेछ। उसको छोराहरू रहेछ यहाँनिर हेरौँ ल, त्यो छोराहरू त अझै उनले कति राम्रो काम गरेको रहेछ भने नि। अब हेर्नुहोस् त, लु पढिदिउँ ल, ल अहिले म सोध्छु फेरि ल, लु सायनहरू तिमीहरू लुकुहरू ध्यान दिएर बस्नु है ल, ल, किनभने यो फ्यामिली प्रेयर, यो फ्यामिली प्रेयर जस्तो इम्पोर्टेन्ट हो है यो। लु फर्स्ट क्रोनिकल्स अब फेरि आउनुहोस् त, 25:1 पनि पढिदिनुहोस् त। फर्स्ट क्रोनिकल्स 25:1।
अनि दाऊद र सेनापतिहरूले आसाप, हेमान र यदूतूनका कति छोराहरूलाई उनीहरूले वीणा, सितार र झ्यालीहरू बजाएर भविष्यवाणी गरून् भनेर सेवाका निम्ति अलग गरे।
अझै पढ्दै जानुहोस्।
अनि आफ्नो सेवा अनुसार काम गर्नेहरूको सङ्ख्या यस प्रकारको थियो। आसापका छोराहरूबाट जक्कुर, युसुफ, नतन्या र असरेला। आसापका छोराहरू राजाको आदेश अनुसार भविष्यवाणी गर्ने आसापको अधीनमा थिए अनि आसापले राजाको आदेश अनुसार भविष्यवाणी गर्थे। यदूतूनबाट यदूतूनका छोराहरू गदलिया, जरी, यशया, हसब्या र मत्तित्याह 6 जना, जो आफ्ना पिता यदूतूनको अधीनमा थिए।
अब एकैचोटि 4 पढिदिनुहोस् त, 25:4।
हेमानबाट हेमानका छोराहरू बुक्किया, मतन्या, उज्याल, सबुएल, यरीमोत, हनन्या, हनानी, एलियाता, गिद्दल्ती, रोमन्ती, एजेर, योसबकासा, मल्लोती, होती र महजियोत।
यो नामहरू अप्ठ्यारो छ नि, यहुदी नामहरू। लु अब कतिवटा थियो, लु कसैले काउन्ट गर्नुहोस् त, कतिजना रहेछ पढिदिनुहोस् त, लु काउन्ट गर्नुहोस् त। अब हाम्रो अलिकति यो दिमाग पनि यसो गर्दा अलिकति अलर्ट बस्छ नि। कतिजना रहेछ लु भन्नुहोस् त, कसले राइट भन्छ? हजुर, 14। हेर्नुहोस् त कति दामी कुरा हेर्नुहोस् त। सामुएलको कतिवटा नाति, कतिजना नाति भयो? 14जना नातिहरू। यो 14जना नातिहरू चाहिँ अन्तखेरि के गर्थे उनीहरू? परमेश्वरको वचन भविष्यवाणी गर्ने जस्तो नि उनीहरू गीत गाउनेहरू। कति दामी प्रभुको सेवा गरेको रहेछ हेर्नुहोस् त। हेमान, हेमान कसको छोरा? कसको छोरा? जोएलको छोरा। सामुएलको के छोराको छोरा योएल, योएलको छोराको नाम हेमान। हेमानको 14जना छोराहरू यिनीहरूले के गर्थ्यो? गीत गाउँथ्यो।
प्रभुको घरमा बाजा बजाउँदै गीत गाउने, भविष्यवाणी भनौँ न, भविष्यका परमेश्वरको वचनमा पोख्त भएको। हेर्नुहोस् त, शमूएल एउटा कतिवटा कुरामा दुःख लाग्दो कुरा, एउटा राम्रो बाबु भएको हामी देख्थ्यौँ न, न्याय बङ्गाएको, यस्तै छोराहरूलाई न्यायाधीश बनाएको, जजेस बनाएको इजरायलमा न्याय बङ्गाउने छोरा भयो, मान्छे बन्यो है। तर पनि उसको नातिहरूले चाहिँ राम्रो भएको रहेछ। भनेपछि हेर्नुहोस् त, योएलले कतै कतै बाउको भूमिका पो राम्रो निभाएको थियो कि शमूएलको पनि कतिवटा कुरा त्यसमा हात थियो कि है। छोराहरूमा त राम्रो भएन, अब नातिहरूको नातिहरूलाई चाहिँ म ट्रेन अप गर्छु भनेर उसको मनमा पछाडि रिग्रेट भएर पछुतो भएर नातिहरूलाई पो बनाउनु लाग्यो कि। 14 जना नातिहरू हेर्नुहोस् त, सबै प्रभुको बाटोमा प्रभुको घरमा गीत गाउने भन्ने कुरा सानो कुरा हो? सानो कुरा होइन नि त, यो त राम्रो कुरा हो। हेर्नुहोस् त है, अन्त यो कति राम्रो कुरा भयो हो। अन्त यसो सो है, यहाँनिर एउटा हामी कोही बेला भन्छौँ नि होइन, अब ए प्रभुको दासको छोराहरू त त्यसो भन्नु हुँदैन, प्रभुको दास पनि त मान्छे त हो। हेर्नुहोस् त, अब दाउदले धेरै बिहा गर्यो, सोलोमनले 1000 बिहा गरे होइन, 1000 जना बिहा गरे। सोलोमनको छोरा रेहोबमले चाहिँ 18 जना बिहा गरेको रहेछ। हेर्नुहोस् त है, बाउको पाप पहिलाको नि, बाउको पाप पहिलाको नि। दाउदको जिन्दगीमा सबै कुरा राम्रो भए पनि ऊ कतै कतै एउटा स्त्री प्रेमी थिएछ नि त, स्वास्नी बटुल्ने भएछ। व्यवस्थाको किताबमा अब 17 को 17 नहेरौँ ल, सजिलै बुझ्न सकिन्छ। 17 को 17 हेऱ्यौँ भने राजाले चाहिँ स्वास्नी नबटुल्नु भनेको थियो, तर उसले बटुल्यो। बटुल्दाखेरि परिवारमा पछाडि सङ्घर्ष भयो। हेर्नुहोस् त, अनि यसो अध्ययन गर्दै जाँदाखेरि त नि यहाँनिर है एउटा आउनुहोस् त है, हेर्नुहोस् त, रेहोबमको जिन्दगी होइन, रेहोबमको समयमा चाहिँ राज्य दुई भाग भएन, दुई भाग भयो नि त रेहोबमको समयमा। रेहोबमको जिन्दगीको गल्ती त कस्तो रहेछ भने नि, मैले त त्यो याद पनि गरेको थिइनँ। उसको पत्नीहरू हेरेको त 18 जना पत्नी पो बटुलेको रहेछ उसले त है। कति दुःख लाग्दो कुरा। आउनुहोस् त, यो पनि क्रोनिकल्सको किताबमा हेरौँ है। अब कोही बेला यस्तो सेवाहरूमा चाहिँ नि मलाई के लाग्यो भने हामीले यसो बाइबल अध्ययन गरेकोहरू पनि यहाँनिर यसो हेर्नु पाइन्छ नि है। यो चाहिँ एउटा बाइबल स्टडी जस्तो पनि हुन्छ। आउनुहोस् त, बरुभन्दा सानो हेरौँ अन्तखेरि आउनुहोस् त, यो अब यो यहाँबाट यो वचन कहिले आएको थिएन होइन, सेकेन्ड इतिहास होला हौ, सेकेन्ड इतिहासमा आउनुहोस् त। सेकेन्ड इतिहासको 11 को कति भने 21।
अनि रहबामले अब्सलोमकी छोरी माकालाई आफ्ना सबै पत्नीहरू र आफ्ना उपपत्नीहरूभन्दा बढी प्रेम गर्थे, किनभने उनले 18 पत्नी र 60 उपपत्नीहरूलाई राखेका थिए अनि 28 छोराहरूलाई र 60 छोरीहरूलाई जन्माए।
आमामामा है, जम्मा त 78 पो रहेछ त उपपत्नी हेर्दा त। कहाँ 18 होइन रहेछ नि त, 18 होइन, मैले गल्ती गरेको छु है, सरी। कति रहेछ पत्नी र उपपत्नी गर्दा कति?
78।
78, 78। रेहोबमले 78 जना। 78को नाम भन् भन्दा फटाफट भन्नु सकिन्छ? सकिँदैन। हेर्नुहोस् त है। अन्त दाउदले त कोही बेला आफ्नै पत्नीलाई बाटोमा भेट्यो भने पनि कसको छोरी तिमी भन्थ्यो होला। 1000 जना कहाँ चिन्ने होइन, होइन, कोही बिर्सिन्छ नि अन्त। हेर्नुहोस् त, अन्त तपाईँ चाहिँ कताबाट आउनुभयो थाहा छैन तपाईँले? आजभन्दा 10 वर्ष अगाडि त्यो हित्तीती राजाको छोरी म, तपाईँले बिहा गरेको थाहा छैन? बिर्सिनु भयो? बाउलाई भन्नुपर्ने हो भन्थ्यो होला है। 1000को कसरी बिर्सियो याद गर्ने? अनि रेहोबमले हेर्नुहोस् त 18 जना। यो यसको कडी भन्छ होइन, कडी कहाँबाट फुस्क्यो? कडी कि के भन्छ? कडी, कडी नि, यसको कडी कहाँबाट फुस्क्यो है? दाउदको जीवनबाटै फुस्केको नि त। दाउद दुःखलाग्दो कुरा, उसले स्वास्नी बटुल्ने भयो नि त। स्वास्नी बटुल्दाखेरि सोलोमनले झन् बेसी बटुल्ने भयो, त्यो रोग लाग्यो। रेहोबमले त म त 18 जना पो भन्दैछु, बिर्सेछु नि हौ। अहिले हेर्दाखेरि त कतिजना रहेछ? 78। 78 पनि कहाँ कमी हो त हौ? अहिले फटटटट 30 जनाको नाम भन् भन्दा हामीलाई साह्रो पर्छ, अन्त उसले 78को कसरी भन्छ होला? हेर्नुहोस् त कस्तो कुरा त। यही कारणले गर्दाखेरि रेहोबमको जीवन समयमा है। उसको बेस्ट, फेरि उसको बेस्ट रहेछ, बेस्ट, उसको बेस्ट पत्नी पनि रहेछ। बेस्ट पत्नीको नाम के हो? माका के होइन, माका के भन्छ होइन, माका। हेर्नुहोस् त, माका को उसको बेस्ट पत्नी रहेछ, फेभरेट पनि रहेछ। उसले बराबर पत्नीहरूलाई प्रेम गर्दैन रहेछ, एकजनालाई चाहिँ बेसी प्रेम गर्दो रहेछ। उसको नाम चाहिँ के हो?
माका।
त्यसमै छ नि, पढिदिनुहोस् त फेरि एकचोटि।
अनि रहबामले अब्सलोमकी छोरी माकालाई आफ्ना सबै पत्नीहरू र आफ्ना उपपत्नीहरूभन्दा बढी प्रेम गर्थे।
हजुर, यो अब्सलोम भनेको फेरि दाउदको छोरा भनेको होइन नि, यो चाहिँ अर्कै हो, यो एउटा हित्तीती हुँदो रहेछ क्या त। अन्त यसरी बिहा गर्यो। अनि रेहोबोमको टाइममा हामीलाई थाहै छ होइन, राज्य के भयो? दुई भाग भयो। उसले राज्यलाई सम्हाल्नु सकेन। अन्त रेहोबोम पनि त अन्त कहाँ, अन्त हेर्नुहोस् त, रेहोबोम पनि कहाँ अन्त राम्रो मान्छेको छोरा हो? के उसको आमा कहाँ राम्रो थियो त? उसको आमा पनि त अन्तखेरि एउटा अब सोलोमनको छोरा, ऊ पनि त हित्तीत के को कहाँको छोरी हो नि त होइन, उसको आमा। अन्त हेर्नुहोस् त, अब यहाँबाट हामी के हेर्छौँ भने एउटा फ्यामिली चाहिँ क्रिस्चियन जीवनमा मलाई के लाग्छ भने नि साह्रै इम्पोर्टेन्ट रहेछ हौ। परिवार चाहिँ साह्रै इम्पोर्टेन्ट जस्तो इम्पोर्टेन्ट हो। परमेश्वरको वचनले हेर्नुहोस् त, यो फ्यामिली स्थापित गर्ने पनि परमेश्वरै हो है। आदमलाई पत्नी दिने परमेश्वरै हो। त्यो बिहामा आज पो त हामी धेरै मान्छे आएको खुसी हुन्छौँ, विश्वासी आएको खुसी हुन्छौँ। त्यतिखेर त कतिजना थियो है? आदम हावा र प्रभु मात्रै हुनुहुन्थ्यो, परमेश्वर मात्रै हुनुहुन्थ्यो बिहा हुँदा, बेसी थिएन त। हेर्नुहोस् त, परमेश्वरले नै यो परिवारलाई स्थापित गर्नुभयो र यो परिवारलाई त्यहाँदेखि होसियारसँग राख्ने चाहिँ आमा बाउको ठुलो कर्तव्य हुँदो रहेछ। यो परिवारलाई होसियारसँगले राखेन भने अन्त धेरै महान महान प्रभुको दासहरूको जिन्दगीमा पनि नि उनीहरू रुनु परेको छ है। अब एलीको जिन्दगीमा हेऱ्यो भने हामीलाई थाहै छ, तर एउटा पद हेरौँ ल। एलीको जिन्दगीमा हेर्दाखेरि नि एलीको जिन्दगीबाट हामी के थाहा पाउँछौँ भने नि, अब एलीको छोराहरूको विषयमा थाहै छ, तर एलीको जीवनको विषयमा नि परमेश्वरको आत्माले लेख्नु पर्दा के लेख्छ भने नि, हेर्नुहोस् ल, यो पढौँ ल। एलीको ठुलो कमजोरता दुर्बलता चाहिँ यहाँनिर बताएको छ है। हेर्नुहोस् है, कति भने आउनुहोस् त, यो पढिदिनुहोस् त, पहिलो सामुएल 3:13लाई।
किनभने उसले जानेको अपराधका निम्ति म उसको घरानालाई सदा सर्वदा न्याय गर्नेछु भनी मैले उसलाई भनेको थिएँ, किनकि उसका छोराहरूले आफैलाई दुष्ट बनाए अनि उसले तिनीहरूलाई रोकेनन्।
सामुएलको जिन्दगीमा के छ? रोकेन छोराहरूलाई है। सानै हुँदा है तिमीहरूले गल्ती गर्दैछौ है। बाइबलले यसै कारणले गर्दाखेरि बाउआमाको भूमिका चाहिँ एकदमै ठुलो भनेर नि, हेर्नुहोस् त, बाउआमालाई एकदम होसियारसँगले नानीहरूलाई हुर्काउ बढाउ भनेर भनेको छ। जुन कुरा चाहिँ आज संसारसँग मिल्दैन। संसार जति नै बढ्दै जाँदैछ नि त्यति नै भ्रष्टाचार हुँदैछ। अब पश्चिमी दुनियाँमा हिर्काउनु पाउँदैन नानीहरूलाई, कुट्नु पाउँदैन, कुट्यो भने कानुन लाग्छ। बाबा नानीले पुलिसलाई कल गर्दै नानीहरूले मेरो आमाले मलाई पिट्दैछ, अत्याचार गर्दैछ, अन्याय गर्दैछ भनेर नि अन्त कतिले त देश छोड्नु पर्दैछ। अन्त अब यो भुटानको रेफ्युजीहरू अमेरिकामा गयो नि है, कतिजना अमेरिकाबाट फर्काइदिए त। भुटानको मान्छे उता गएर अब राम्रै गरी खाइरहेको थियो, किन हिर्काएको भन्दाखेरि त कतिले नानीहरूलाई हिर्काएर अरे हौ। हेर्नुहोस् त है, तिमीहरूले देशको कानुन बिगार्यो, नानीहरूमाथि किन टर्चर गर्यो है। यस्तो कुरा पनि हुँदो रहेछ उता त। एक खेप दुई खेप सम्झाउँछ, भएन भएन भने अब बाहिरबाट आएको मान्छे छ भने त जाऊ तिम्रो देशमा भन्छ। हेर्नुहोस् त, तर परमेश्वरको वचनको ठिक विरुद्धको कुरा। हितोपदेशको किताबमा हामीले मजाले हेऱ्यौँ भने नि त्यहाँनिर नानीहरूलाई चाहिँ पिट्नु भनेको छ, नानीहरूलाई कुट्नु भनेको छ। तर कसरी कुट्नु हामीले जान्नु पर्दो रहेछ नि त। धेरैचोटि चाहिँ दानियल अङ्कलले भन्नुहुन्थ्यो, नानीहरूलाई हिर्काउँदा चाहिँ नरिसाइकन हिर्काउनु अरे, छाला चाहिँ नि उतारिदिनु अरे कि हड्डीलाई चाहिँ असर नगर्नु अरे, सिर्किना राख्नु अरे, सिर्किना मानेन है, ताकि मासु मऱ्यो भन्छ, मासु मर्दैन नि, कहाँ मर्छ? हिर्काउँदा हिर्काउँदै मासु मऱ्यो अब हिर्काउँदिनँ भन्छ नि, होइन, त्यसरी त हिर्काउनु भएन नि त। सिर्किना ल्याए मजाले, अब 5वटाले भन्यो भने 20वटा ल्याउनु, 20वटा भने 100वटा ल्याउनु, त्यहाँदेखि त्यसरी हिर्कायो भने नि उसले अर्को पालि गल्ती गर्दैन। ठुलो भएर हिर्काउँदा हुँदैन, ठुलो भएर होइन, ठुलो भएपछि त एकदम छोरा छोरीहरू साथी बराबर हुन्छ। सानोमा फेरि टाउकोमा समातेर थेचारेर पछारेर हड्डी भाँच्ने जस्तो त्यस्तो होइन है। सानोमा उनीहरूलाई कहाँ सिर्का लिएर लाउनु पर्ने, नरिसाइकन यसलाई चाहिँ म मजाले बनाउँछु, यसको होस चेत खोलिदिन्छु, त्यसरी हिर्कायो भने त्यो चाहिँ प्रेम गरेको भन्छ हितोपदेशको किताबमा। अहिले एकछिनबाट हितोपदेशको एक दुईवटा वचन हेरौँ ल, यसो यसो हेर्नुहोस् त। यहाँनिर एली पनि त एउटा नराम्रो मान्छे भनेर त हामी पाउँदैनौँ नि, तर यति ठुलो सेवा, तर कति दुःख लाग्दो कुरा, छोराहरूलाई चाहिँ तयार गरेनछ। र परमेश्वरको वचनले एउटै कुरा गर्छ, हेर्नुहोस् त, छोराहरूलाई रोकेन गल्ती काम गर्दाखेरि है, उसले जिम्मे डिसिप्लिन ल्याउनु सकेन उसले है, डिसिप्लिनलाई के भन्छ नि, अनुशासन ल्याउनु सकेन, अनुशासन गर्नु सकेन। यसो सो फेरि यहाँनिर अर्को हेर्नुहोस् ल है, यहाँ हेर्नुहोस् ल, पढिदिनुहोस् है फेरि 2 को कति भने नि 25लाई पनि पढिदिनुहोस् ल, तपाईँहरू थाक्नु भएको छ, म बेसी जाँदिनँ ल, ठिक्कैको ल, ठिकैको गर्छु ल। 2 को 25।
कुनै मानिसले अर्को मानिसको विरोधमा पाप गर्छ भने परमेश्वरले त्यसको न्याय गर्नुहुनेछ, तर कुनै मानिसले परमप्रभुको विरोधमा पाप गर्छ भने कसले त्यसका निम्ति अन्तर्विन्ती गरिदिने? तर पनि उनीहरूले आफ्ना बाबुको कुरा सुनेनन्, किनभने परमप्रभुले उनीहरूलाई मार्न चाहनु भएको थियो।
कति दुःख लाग्दो कुरा हेर्नुहोस् त है। अब ठुलो भएपछि कहाँ सुन्छ, सानोमा त लगाएन, हेर्नुहोस् त, अब ठुलोमा कहाँ सुन्छ भन्दाखेरि छोरा यस्तो नगर न भन्दा कहाँ बल पछि पछि कहाँ सुन्छ, सानोमै हो नि त। अन्त हेर्नु कति दुःख लाग्दो कुरा छ हेर्नुहोस् त। यदि हामीले नि मान्छेसँग गल्ती गऱ्यौँ भने त नि हामीले उसको लागि प्रार्थना गर्दा हुन्छ। रमाल भाइले कसैसँग केही गल्ती भयो अरे, काम गर्दा ड्युटीमा कसैसँग या विश्वासीसँग केही भयो भने यो मिलाउनु सक्छौँ हामी, तर परमेश्वरसँगै भएको चाहिँ गल्ती छ अरे, परमेश्वरलाई नै क्रोधित बनाएको छ भने त नि परमेश्वरले नै अरे हुँदै भएन, दुखित हुनुभयो भने त्यो कति डरलाग्दो कुरा हो। हेर्नुहोस् त, त्यो कुरा यहाँनिर लेखेको छ हेर्नुहोस् त। प्रार्थना गरेर पनि फाइदा छैन भनेको नि त्यो चाहिँ प्रभुले त्यो कानुन, त्यो भर्डिक्ट पास गरिसक्नु भएको रहेछ भने है, हामीले नानीहरू अब हाम्रो कति कता हुर्किसके, कतिको हुर्किँदैछ भने नि नानीहरूलाई सही मार्गमा लानु चाहिँ सानैदेखि रहेछ है। उनीहरूलाई वचन पढ्नु लगायो, फ्यामिली प्रेयर गर्यो। अन्त यसमा चाहिँ अझै मलाई के लाग्छ भने नि आमाहरूको अझै बेसी ठुलो भूमिका हुन्छ है। किनभने भन्छ नि त बुद्धिमती स्त्रीले चाहिँ घर बनाउँछ। अन्त घर बनाउनु भनेको नानीहरूलाई पनि धेरै धेरै महान दासहरूले नि अब हडसन टेलरले पनि उसको आमालाई पो क्रेडिट दिएको छ त। अन्तखेरि आमाले गर्दाखेरि आमाको बाउ पनि थियो, तर आमासँगको गहिरो सम्बन्ध। अनि जन वेस्लीको पनि त्यही छ, आमाको बाउ त सेवामा टाढा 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 घोडामा टाढा टाढा जानु पर्थ्यो, आमा चाहिँ घरमै बसेर है, आमाले घरमा एकदम घन्टा घन्टा लागेर प्रार्थना गर्नु सिकाउँथ्यो अरे, बाइबल पढ्नु सिकाउँथ्यो अरे आमाले बहुत। अन्तखेरि घरमै अन्त उसले टिचरको काम पनि आमाले घरमै गरेको घरै, त्यसै पछि ट्युसनहरू पनि आमाले घरमै पढाउँथ्यो अरे क्या त। जन वेस्लीको त्यस्तो छ। पछाडि गएर इङ्ल्यान्डलाई है परिवर्तन गर्ने प्रभुको दास बन्यो भने हेर्नुहोस् त, बाउको पनि भूमिका छ, तर आमाको झन् ठुलो भूमिका हुँदो रहेछ है। आमाले त एकदम क्या त नानीहरूलाई राखेर अनि त्यस्तो कुरा छ। अब यहाँनिर हामीले परमेश्वरको वचनमा हेर्दै गयौँ भने अब हेर्नुहोस् ल, अन्त कसरीकन त्यो राज्य क्या त अब इजरायल राज्य बर्बाद भएर गयो है। अनि मलाई लाग्छ अब राज्य बर्बाद हुनु कारण चाहिँ मलाई के लाग्छ भने नि, मेरो बाइबल अध्ययनमा चाहिँ मलाई के लाग्छ भने यो दाउद राजाले नि उहाँको जीवनमा यो स्त्री प्रेमी भएको कारणले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ। किनभने उहाँले स्वास्नी बटुल्यो है, स्वास्नी मात्रै बटुलेन, मन परेको कसै गर्दा पनि उहाँलाई चाहियो चाहियो होइन। हेर्नुहोस् त, त्यसो गर्दाखेरि है त्यो देशमा परिवारमा शान्ति आएन। परमेश्वरले हेरिरहनु भएको, म चोडिदिन्छु है, चोडिदिन्छु है, तेरो परिवार राम्रो हुँदैन, देशमाथि पनि राम्रो भएन। हेर्नुहोस् त, अनि के भयो है, सोलोमनले बाउको पापलाई पछ्यायो है, उता स्वास्नीहरूको पनि स्वास्नी बटुल्ने भयो, रेहोबम त्यस्तै भयो। त्यहाँदेखि अझै हामीले हेर्दै गयौँ भने अझै योसोपातले त राम्रो गरेन, राम्रो आत्मिक राजा हो, आत्मिक राजा हो। हेर्नुहोस् त, तर त्यही बिहा विषयमै ऊ होसियारी बनेन, आफ्नो छोरालाई अहाब राजाको छोरीसँग बिहा गरिदियो। त्यहाँदेखि देश त खालि पनि उँधो गएको उँधो गएको, त्यहाँदेखि त बिस्तारै जाँदै थियो पहिले क्या त, पहिले बिस्तारै हिँड्दै थियो हो। त्यहाँदेखि त अलिक पछाडिदेखि त नि एकदमै ओह्रालो लागेको मृग जस्तो, भेडा जस्तो, बाख्रा जस्तो नि यति बिघ्न थियो देश चाहिँ नि तल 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 गयो। आत्मिक अवस्था त्यो रिकभरै हुनु सकेन, आफ्नो जग्गामा आउनै सकेन है। कति दुःख लाग्दो कुरा। यहोशापातको टाइममा यहोशापातलाई राम्रो कुरा गर्छ, ऊ त एउटा आत्मिक राजा हो, तर उसले हेर्नुहोस् त, उसले मैले कहिले पनि आहाबसँग सम्बन्ध राख्नु हुँदैन, मैले बुद्धि चलाउनु हुँदैन, मैले ज्ञान चलाउनु हुँदैन, मैले मेरो छोराको बिहा गर्दा पनि आत्मिक बुहारी आउनुपर्छ भन्ने कुरा उसले सम्झेन। किन भन्नुहोस् त, ऊ त उसको बाउ पुर्खाहरूले त्यस्तै गरे नि त। दाउदले पनि अन्य जातिहरू बिहा बटुल्यो, सोलोमनले त एउटै पनि प्रभुको छोरी बिहा गरेको इतिहास पाउँदैनौँ, रेहोबोमले त कति थुपार्यो कति थुपार्यो, त्यस्तै पापहरू बग्दै गयो। हेर्नुहोस् त, यो पाप बगेको कारणले गर्दाखेरि देश भताभुङ्ग भयो। हेर्नुहोस् त, यसो सो है, अहिले पढौँ न, हितोपदेशको किताबमा लेखेको छ, Sin is a reproach to any nation अरे। पाप चाहिँ कुनै पनि देशको लागि त्यो के अरे, एकदम त्यसले बदनामी ल्याउँछ अरे। पहिले लास्टमा पढौँ ल, यहाँ आउनुहोस् त, एउटा जेसोपतको टाइममा अलिकति पढौँ ल, यहाँ आउनुहोस् त। एकछिन, अब बेसी जाँदिनँ ल म, ल आउनुहोस् त। इतिहास त्यति अलिक इतिहासमा आउनुहोस् त। इतिहास कतिमा रहेछ भने इतिहासको किताबमा आउनुहोस् त, 18मा, 18को जेहोसापात चाहिँ एउटा राम्रो राजा है, इजरायलको इतिहासमा एकदम राम्रो राजा भनेर हामी थाहा पाउँछौँ। अब लु उसको विषयमा लु राम्रो कस्तो राजा थियो पढिदिनुहोस् त, लु 17को 1लाई पढिदिनुहोस् त। 17को कति भने लु पढिदिनुहोस् त 1लाई, दोस्रो इतिहास 17को 1, दोस्रो इतिहास हजुर।
अनि उनको सट्टामा उनका छोरा योशापातले राज्य गरे र इजरायलको विरोधमा आफूलाई बलियो पारे।
पढ्दै जानुहोस्।
अनि तिनले यहूदाका पर्खालले घेरिएका सबै सहरहरूमा सेना राखे अनि यहूदाको देशमा र तिनका पिता आसाले कब्जा गरेका एफ्राइमका सहरहरूमा सेना चौकीहरू राखे।
हजुर।
अनि परमप्रभु योशापातको साथमा हुनुभयो, किनभने तिनी आफ्ना पिता दाउदका पहिलेका बाटाहरूमा हिँडे र बाल देवताहरूको खोजी गरेनन्।
हजुर, पढ्दै जानुहोस्।
तर परमप्रभु आफ्ना पिताका परमेश्वरको खोजी गरे र उहाँका आज्ञाहरू अनुसार हिँडे, तर इजरायलका कामहरू अनुसार हिँडेनन्।
यहाँ हेर्नुहोस् त, यहाँबाट हामीले एउटा के बुझ्छौँ भने नि, जबसम्म हामी पनि प्रभुसँग हिँड्छौँ तबसम्म हाम्रो जीवनमा पनि सुरक्षा र आशिष रहेछ है। योशापातको जीवनमा हेर्नुहोस् त, पहिले उसको जिन्दगीमा राम्रो थियो है, यरूशलेममा राजाले राज्य गरिरहेको छ, तर किन चाहिँ ऊ इजरायलमा गयो है, आहाब राजासँग किन गयो ऊ हात मिलाउनुको लागि? यहाँ आउनुहोस् त है, यो कति दुःख लाग्दो, हाम्रो उसको मित्रता किन त्यहाँ गाँस्नु गयो? किनभने आहाब राजा त राम्रो राजा होइन, एउटा दुष्ट राजा हो। उसको पत्नी जेजिबेल झन् कति खतरा हो। हेर्नुहोस् त है, यहाँ पढिदिनुहोस् त 18को 1लाई।
अनि योशापातलाई प्रशस्त धन र मान मिलेको थियो।
हजुर।
अनि तिनले अहाबसित वैवाहिक सम्बन्ध जोडे।
वैवाहिक सम्बन्ध जोडे। अझै पढ्दै जानुहोस्।
अनि केही वर्षपछि तिनी तल सामरियामा अहाब कहाँ गए अनि अहाबले तिनका निम्ति र तिनको साथमा भएका मानिसहरूका निम्ति प्रशस्त भेडाहरू र गोरुहरू काटे।
हजुर।
अनि तिनलाई आफ्नो साथमा गए रामोत गिलादमाथि चढाइ गर्न बाध्य गराए।
हजुर, अन्त यहाँ हेर्नुहोस् त है, अब अलिकति म यो भन्छु ल, बेसी जाँदिनँ अब ल। योशापातको विषयमा नि भाइ बक्सिङले एउटा किताबमा लेख्नु भएको छ कि दामी छ, त्यो सुन्नुहोस् ल, कतिले पढ्नु पाउनुहुन्न नि त हो। यस्तो लेखेको छ, दामी लेखेको छ भाइ बक्सिङले। अन्त योशापात कहाँ गयो? सामरिया। सामरिया चाहिँ इजरायलको क्यापिटल, उताको राजधानी, त्यहाँ गयो। अब आहाब त अन्य जाति राजा त हो, चलाक चतुर, उसलाई थाहा छ है योशापातलाई के मनपर्छ। उसलाई खसीको मासु मनपर्छ कि भेडाको मासु मनपर्छ कि भुटुवा पो मनपर्छ कि मुटु कलेजो पो मनपर्छ कि माछा पो मनपर्छ कि अब सुँगुरको मासु त खाँदैन उनीहरूले, यहुदीहरूले हो, सुँगुर त हुँदैन, खाँदैन उनीहरूले। के मनपर्छ उसलाई? पिरो पो मनपर्छ कि उसलाई, तितो पो मनपर्छ कि, अङ्गुरको जुस पो मनपर्छ कि उसलाई, सुन्तला के मनपर्छ, के मनपर्छ? सबै मान्छे त खानामा त भुलिन्छ नि त, हो किन भन्नुहोस् त? धेरै मान्छेहरू खानाले बेचिन्छ कि बेचिँदैन है? कुनै मान्छे नि है मजाले उसलाई मिठो चिया दियो, मिठो चियामा पनि बेचिन्छ को को त। को कोलाई मासु भात मजाले दियो भने है मासुमै बेचिन्छ। अन्त योसोपातलाई त हेर्नुहोस् त, अब त्यहाँ टेबलभरि थाहा छ आहाबलाई कस्तो के चाहिँ मनपर्छ, मृग मनपर्छ कि के मनपर्छ, दामी भोजको कुरा छ, भोजको पनि भोजको कुरा हुन्छ, भाइ बक्सिङले लेख्नु भएको छ है, मिठो मिठो स्वादिष्ट भोजहरू राखेको छ। त्यहाँदेखि लास्टमा भन्छ, सम्धिज्यू तपाईँलाई के है, तपाईँ र म एउटै होइन र, मेरो दुश्मन छ हौ यहाँनिर, कसो गरौँ? ए हो, हो नि हौ, अन्त तपाईँ र म त हामी त तपाईँको साथी मेरो साथी, तपाईँको दुश्मन मेरो दुश्मन। यो देशले मसँग न्यु खोज्दैछ, के गर्ने के गर्ने? मेरो फौज तपाईँसँग जान्छ, म पनि जान्छु। हेर्नुहोस् त, चिन्ता नगर्नुहोस्, लडाइँमा म पनि जान्छु। आहाब कति चलाक मान्छे, अब म कथाको रूपमा भनिदिन्छु ल। आहाबले के गर्छ भने, ए हो सम्धिज्यू, म चाहिँ एकदम साधारण पोसाकमा जान्छु, तपाईँ राजा भएर मजाको एकदम तपाईँले लिड गर्नुहोस् न, तपाईँ चाहिँ एकदम राजाकै पोसाकमा भएर जानुहोस् न। राजाको पोसाक लगाइदियो। दुश्मनले कसलाई एट्याक गर्छ? मेन त राजा र ठुलो जेनरललाई एट्याक गर्छ नि त होइन? त्यहाँदेखि योसपातलाई एट्याक गर्नु लाग्यो। अब अन्त दुश्मनले भन्छ, अरू कसैमाथि पनि चढाइ नगर्नु, मेन राजालाई नै ढाल्नुपर्छ है। अब राजाको पछि लागेको छ, तर त्यो बिच मैदानमा ऊ मर्ने बेलामा उसले प्रभुलाई पुकार्छ। प्रभुलाई पुकार्दाखेरि प्रभुले दया गर्नुहुन्छ र ऊ बाँच्छ। नभए ऊ होइन त्यहाँ होइन कस्तो छ यहाँ पढौँ त होइन है, यहाँ हेर्नुहोस् त है, दुःख लाग्दो कुरा पो छ त यहाँ त है। ए होइन, यहाँ बाँच्दैन नि, उसको मृत्यु हुन्छ नि त्यो लडाइँमा जाँदाखेरि त, उसलाई चोट लाग्छ। यहाँ हेर्नुहोस् त है, मैले सरी अर्को राजा दाउदसँग पनि मिक्स गरेको छु, उसलाई चोट लाग्छ, चोट लागेर उसको मृत्यु पनि हुन्छ। त्यहाँदेखि पढिदिनुहोस् त, कति दुःख लाग्दो कुरा। यहाँ हेर्नुहोस् त है, यहाँ पढिदिनुहोस् ल, 18को 28लाई पढिदिनुहोस् त।
तब इजरायलका राजा र यहुदाका राजा यहोशापातमाथि रामोत गिलादमा गए।
हजुर।
अनि इजरायलका राजाले यहोशापातलाई भने, म मेरो भेष बदलेर लडाइँमा पस्नेछु, तर तपाईँले चाहिँ आफ्नै वस्त्रहरू पहिरिनुहोस्। तब इजरायलका राजाले आफ्नो भेष बदले अनि उनीहरू लडाइँमा पसे।
पढ्दै जानुहोस्।
अब आरामका राजाले आफ्ना रथहरूका कप्तानहरूलाई यसो भन्दै आज्ञा गरेका थिए, तिमीहरूले सानो ठुलो कसैसित होइन, तर इजरायलको राजासित मात्र लडाइँ गर्नु।
पढ्दै जानुहोस्।
अनि यस्तो भयो, जब रथहरूका कप्तानहरूले यहोशापातलाई देखे, तब तिनीहरूले भने, इजरायलको राजा यही हो। यसकारण तिनीहरूले उनीसित लडाइँ गर्नलाई उनलाई घेरे।
पढ्दै जानु,
तब यहोशापात चिच्याए अनि परमप्रभुले उनलाई सहायता गर्नुभयो र परमेश्वरले तिनीहरूलाई उनीहरूबाट हट्न लगाउनुभयो।
पढ्दै जानुहोस्। हजुर।
तब रथहरूका कप्तानहरूले यिनी त इजरायलका राजा होइन रहेछन् भनी थाहा पाए। तब तिनीहरू उनको पिछा गर्नबाट फर्के।
है, यहाँनिर प्रभुको दया पाएको रहेछ है, दया पाएको रहेछ है। प्रभुले चाहिँ आपद विपदमा पनि योसपातको पुकारलाई चाहिँ सुन्नुभएको रहेछ, उसले दया पाएको रहेछ, नभए उसको त्यहाँ मृत्यु हुन्थ्यो। अझै मुनि पढ्दै जानुहोस् त, अलिकति बुझौँ त। यहाँ त आहाबको डेथ पर्छ, आहाब चाहिँ पढ्दै जानुहोस् त।
अनि कुनै मानिसले ताँदो खिचेर जताभावी हान्यो र इजरायलका राजालाई कवचका जोर्नीहरूको बिचमा लाग्यो। यसकारण तिनले आफ्नो सारथीलाई भने, रथ घुमाऊ र मलाई सेनाको बिचबाट बाहिर लैजाऊ, किनकि म घाइते भएँ।
तर यहाँनिर अब कति दयालु प्रभु हेर्नुहोस् त, योसपातमाथि चाहिँ दया गर्नुभएको रहेछ परमेश्वरले। योसपातले पुकार्छ, परमेश्वरले सुन्नुहुन्छ। तर आहाबलाई चाहिँ के भयो भने, आहाबले त के गरेको छ, आहाबले त अब साधारण मान्छेको पोसाक लगाएको छ नि त, तर परमेश्वर सबै कुरा जान्नुहुन्छ। अन्त उतापट्टिबाट आरामको एकजना मान्छेले यस्तो धनु तानेछ कि यस्तो गरेर हिर्काएछ, हिर्काउँदा त्यो धनु त गएकै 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 गयो। अन्तखेरि आहाबको यहीँनिर लागेछ, कावाज भन्छ होइन, हुनसक्छ उसले यसो के गरेको थियो होला नि त, यो पार्ट त कभर हुँदैन नि त होइन, यो पार्टमा लागेर, यो कम्मर कता यो कावाज यही पार्टमा हुनुपर्छ, यहाँ लागेर अन्तखेरि त्यहीँ उसको मृत्यु। मलाई लैजाऊ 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 भने, तर ऊ बाँच्नु सकेन, मऱ्यो। हेर्नुहोस् त, यसो हो। र आत्मिक राजाको जिन्दगीमा पनि कोही बेला गल्ती हुँदो रहेछ। यहोशापातले कति राम्रो काम गरेको थियो। एउटा कुरा हामी याद राखौँ, अब बेसी नजाउँ ल। परमेश्वर पनि जबसम्म हामीले जीवनमा कोसिस गरिरहनु पर्दो रहेछ, प्रभु तपाईँलाई आदर गर्नु, तपाईँलाई महिमा दिनु, तपाईँको पछि लाग्छु। जब हामी छोड्छौँ है, जब हाम्रो जीवनमा ए भइहाल्छ भन्ने लापरवाही आउँछ, कति दुःख लाग्दो कुरा हेर्नुहोस् त। भन्दाखेरि यहोशापातको जीवनमा पनि त्यहाँदेखि विपत्ति आयो। तर दुःख लाग्दो कुरा चाहिँ उसले बुहारी चाहिँ कसलाई बनायो? अहाब राजाको छोरालाई। यसो हेर्नुहोस्, एउटा परिवारको विषयमा कुरा गरेका मैले सकेँ ल। परिवार चाहिँ अति नै इम्पोर्टेन्ट हो है। यो परिवारलाई चाहिँ हामीले आजको समयमा कसरी गर्न परमेश्वरको वचन सुनाएर हुन्छ, बाउआमाकै ठुलो उत्तरदायित्व हुन्छ। यसलाई आज हामीले जोगाउन सक्यौँ भने यो अन्तिम दिनमा होला, मण्डली मण्डलीको अवस्था पनि राम्रो छैन है। हामी थोरै छौँ, प्रभुको दया छ। यो सेवाहरूमा प्रभुले फेरि आशिष दिइरहनुहुन्छ। घर परिवारको सेवामा, यस्तो सेवाहरूमा अलिकति यताउतिबाट वचन हेर्नु पाउँछौँ। अनि आज चाहिँ है बाबुआमाको चाहिँ ठुलो उत्तरदायित्व छ यो सानो परिवारलाई चाहिँ कायम राख्ने। ल, परमेश्वरले वचनमा आशिष दिएका होऊन्।